नमस्कार, कार्यक्रम नर्भिक हेल्थ एक्सचेन्जमा म सलुजा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, गत एपिसोडमा हामीले नर्भिक इन्टरनेसनल हस्पिटलले पेडियाट्रिक अर्थोपेडिक डिपार्टमेन्ट सुचारू गरेको जानकारी दिएका थियौँ। आज पेडियाट्रिक अर्थोपेडिक डिपार्टमेन्टका अर्का टिम मेम्बर डाक्टर रूपेश ओझसँग हामीले सोही विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर डाक्टर साहब नमस्ते।
नमस्ते।
हजुर, आराम हुनुहुन्छ?
सब ठिक छ।
हजुर डाक्टर साहब, सर्वप्रथम त यो पेडियाट्रिक अर्थोपेडिक भनेको चाहिँ कस्तो विभाग हो र यसले कस्ता किसिमका रोगहरू हेर्छ?
पीडियाट्रिक अर्थोपेडिक सर्जरी भनेको एउटा यस्तो विभाग हो जुन अर्थोपेडिक भित्र पर्छ र यसले चाहिँ बालबालिकामा हुने मस्कुलोस्केलेटल समस्याहरू युजली 16 वर्ष मुनिकालाई हेर्छ, जसमा चाहिँ मसल्सको प्रब्लम, बोनको प्रब्लम, लिगामेन्ट, टेन्डन अथवा नर्भको प्रब्लम हुन्छ। र यसले कहिलेकाहीँ चाहिँ बच्चामा बालबालिकालाई मात्र नभइकन यसले चाहिँ वयस्कलाई पनि हेर्छ। जस्तै उनीहरूको समस्या चाहिँ बालबालिकामा भएको र उनीहरूले चाहिँ त्यसको उपचार चाहिँ बालबालिका हुँदा नलिएको अथवा नपाएको, अनि यस्तो समस्याहरू पनि वयस्कमा हुँदा पनि उनीहरूको त्यो पिडियाट्रिक प्रब्लमलाई हामीले एड्रेस गर्छौँ।
डाक्टर साहब, यो एडल्टमा र पेडियाट्रिक अर्थोपेडिकमा चाहिँ के फरक छ डाक्टर साहब?
अवश्य, यो एडल्ट र पिडियाट्रिकमा धेरै कुराहरू फरक छ। जस्तै भन्ने गरिन्छ "Child are not small adult" भन्दा चाहिँ बच्चाहरू चाहिँ ठुलो वयस्क होइनन्, किनभने उनीहरूमा कति कुराहरू बनावट फरक हुन्छ। जस्तै उनीहरू चाहिँ बढ्दो हुन्छन्, बढ्दो भएको भएर उनीहरूको रेस्पोन्स टु चाहिँ इन्जुरी, चोटपटक लाग्यो भने अथवा चाहिँ इन्फेक्सन भयो भने अथवा चाहिँ उनीहरूलाई कुनै मस्कुलोस्केलेटल समस्या भयो भने उनीहरूको रेस्पोन्स चाहिँ एडल्टभन्दा डिफ्रेन्ट हुन्छ। एउटा भयो। दोस्रो के हुन्छ भने चाहिँ बच्चाहरू चाहिँ सामान्य उनीहरूको चाहिँ बढ्ने क्रम पनि चाहिँ ग्रोथ पोटेन्सियल पनि हुन्छ। उनीहरूको जिउमा हड्डीहरूमा चाहिँ फाइसिस हुन्छ, जसले उनीहरूमा कुनै मस्कुलोस्केलेटलमा समस्या देखिएमा उनीहरूको चाहिँ त्यो बढ्ने क्रम मात्र नबिग्रेर युजली उनीहरूको लर्निङ एबिलिटी, जुन सिक्न सक्ने सिपहरू हुन्छ, त्यो पनि ह्याम्पर हुन्छ। त्यही भएर जस्तै एडल्टहरूमा त्यो कुरा हुँदैन, उनीहरू इम्पोर्टेन्ट हुन्छ। अनि सेकेन्ड थर्ड पार्ट भनेको उनीहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ कति कुराहरू जुन बच्चाहरूमा चाहिँ युनिक हुन्छन्, जस्तै उनीहरूको इन्टोइङ हुन्छ अथवा इन्टोइङ गेट हुन्छ अथवा उनीहरूको चाहिँ नकनी हुन्छ, बोलेग हुन्छ, खुट्टाहरू बाङ्गो हुने, बो धनुषटङ्कार चाहिँ हुने अथवा बाहिर फर्किने, जुन समस्याहरू बढ्दो क्रममा यो नर्मल मानिन्छ र उनीहरू वयस्क भएपछि यो चाहिँ हराएर जान्छ। त्यो समस्याहरू चाहिँ वयस्क हुँदा पनि भए अर एडल्ट हुँदा देखिए भने उसको चाहिँ उपचार चाहिन्छ। त्यही भएर यस्तै उनीहरूसँग युनिक फिचर्स हुने भएको भएर उनीहरू चाहिँ एडल्टभन्दा धेरै फरक छन्।
डाक्टर साहब, अनि उपचार विधिमा पनि फरक पर्छ?
हो, उपचार विधिमा पनि फरक पर्छ। जस्तै पिडियाट्रिक एज ग्रुपमा हुने चाहिँ उपचारहरू चाहिँ धेरै छन्, जसमा युजली चाहिँ कति पिडियाट्रिक प्रब्लम्सहरू चाहिँ उपचार नगरिकन, उपचार बिना पनि ठिक हुन्छ। तर कुनै कुनैमा चाहिँ सर्जरी गर्नुपर्ने हुन्छ। तर सर्जरी गर्नु मात्रै चाहिँ ठुलो कुरो भएन। सर्जरी गरिसकेपछि पिडियाट्रिक पेसेन्टलाई हेरेर अनि सर्जरी गर्नुभन्दा पहिला हामीले चाहिँ धेरै कुराहरू ध्यान राख्नुपर्छ। जस्तै पहिलोमा हामीले प्रि प्लानिङ, सर्जरी गर्नुभन्दा पहिला चाहिँ कसरी सर्जरी गर्ने, सर्जरी गर्दाखेरि हामीले चाहिँ उनीहरूको जुन ग्रोथ पोटेन्सियल छ त्यसलाई ह्याम्पर नहुने गरेर गर्नुपर्छ र हामीले चाहिँ सर्जरी पनि राइट टाइममा र सर्जरीको राइट डोजिङ, जुन डोजिङ हुन्छ गर्दाखेरि कति अमाउन्ट गर्ने भन्ने पार्ट पनि हुन्छ यो सानो बच्चाहरूमा, त्यो चाहिँ एप्रोप्रिएटली गर्नुपर्छ। र यसमा सर्जरीका विधिहरू चाहिँ रोग रोग अनुसार फरक हुन्छ। जस्तै भन्ने गरिन्छ पिडियाट्रिक ट्रमा केयर, जस्तै बालबालिकामा चाहिँ फ्र्याक्चर भयो, चोटपटक लाग्यो, त्यस पश्चात हुने चाहिँ एडल्ट चाहिँ हुन्छन् प्रायः जसो, प्लास्टर लाउने, ब्रेसिङ गर्ने अथवा चाहिँ सर्जरी गरेर पाताहरू राख्ने, रडहरू राख्ने हुन्छ। त्यो बाहेक इन्फेक्सन हुन्छ, जुन इन्फेक्सन हड्डी र जोर्नीमा चाहिँ इन्फेक्सन भएपछि त्यो इन्फेक्सनमा हामीले चाहिँ इन्फेक्सन कसरी कन्ट्रोल गर्ने, इन्फेक्सन क्लियर गर्ने सर्जरी गरिन्छ। क्लियर गर्नलाई कहिलेकाहीँ चाहिँ हामीले त्यो बोन सिमेन्ट राख्छौँ, एन्टिबायोटिक बोन सिमेन्टहरू, स्टिमुल्यानहरू राखेर चाहिँ क्लियर गर्छौँ। त्यो बाहेक चाहिँ बच्चाहरूमा जुन लिम लेङ्थेनिङ सर्जरी भन्छौँ हामीले अथवा डिफर्मिटी करेक्सन सर्जरी, त्यस्तोमा हामीले चाहिँ त्यो गाइडेड ग्रोथ सर्जरी गर्छौँ। जस्तो ग्रोथलाई मोनिटरिङ गर्दै ग्रोथसँगै हेर्दा हेर्दै हामीले सर्जरी गर्छौँ, उसको चाहिँ ग्रोथ ह्याम्पर नहोस् र त्यो बाङ्गोपना अरू छोटोपना पनि इम्प्रुभ होस्। जस्तै क्लिपहरू राखेर गर्छौँ, प्लेटहरू राखेर गर्छौँ अथवा स्क्रु राखेर गर्छौँ। कुनै कुनै चाहिँ केसमा हामीले चाहिँ बोनै काटेर ओस्टियोटोमी भन्छौँ, ओस्टियोटोमी गरेर पनि गर्छौँ। अनि कुनै खुट्टाहरू चाहिँ बढाउनु पर्यो भने हामी चाहिँ लिम लेङ्थेनिङ सर्जरीहरू गर्छौँ, जस्तै लिम रिकन्स्ट्रक्सन सिस्टम जुन प्लेटहरू राखेर बाहिर गर्छौँ अथवा चाहिँ बाहिर रिङ राखेर गर्छौँ, इलिजारोभ टेक्निकले गर्छौँ, अथवा चाहिँ कहिलेकाहीँ चाहिँ हामी 6x6 हेक्सापोड राखेर पनि त्यो लेङ्थेनिङ र डिफर्मिटी करेक्सन गर्छौँ। यो बाहेक चाहिँ जन्मजात हुने समस्यालाई कुन बेला अपरेसन गर्ने त्यो पनि इम्पोर्टेन्ट हुन्छ। सही समयमा अपरेसन गर्छौँ। अपरेसन गर्ने विधिहरू चाहिँ प्लास्टर लाउने, त्यसपछि चाहिँ ब्रेसिङ गर्ने और राइट टाइम आएपछि चाहिँ सर्जरी गरेर अनि त्यो बाङ्गोपनाहरू, कन्जेनिटल डिफर्मिटीहरू करेक्ट गर्ने। त्यो बाहेक चाहिँ हामीले कुनै कुनै बच्चाहरूको जुन सेरिब्रल पल्सी हुन्छ, उनीहरू जन्मेपछि राम्रोसँग वृद्धि विकास हुँदैन, ढिलो हिँड्ने अथवा चाहिँ हिँड्नै नसक्ने अथवा खुट्टा नै के भने बाङ्गो हुने, लुलो हुने अथवा कडा हुने, त्यस्तोमा हामीहरू इन्जेक्सन बोटोक्स दिएर चाहिँ ट्रिटमेन्ट गर्छौँ अथवा चाहिँ muscle balancing surgery, soft tissue surgery भन्छौँ अथवा single event multilevel surgery SEMLS भन्छौँ, त्यो विधिले नै सर्जरी गर्छौँ। टेन्डनहरू लामो बनाउने, काट्ने अथवा चाहिँ ट्रान्सफर गर्ने यस्ता सर्जरीहरू गर्छौँ। यो बाहेक चाहिँ जन्मजात कुनै कुनै बच्चाहरूको चाहिँ फ्रिक्वेन्टली हड्डी भाँचिराख्ने हुन्छ, जस्तै ओस्टियोजेनेसिस इम्पर्फेक्टा, त्यस्तो बिरामीहरूमा पनि हामी प्रोफाइल्याक्टिक भनेको भाँचिन नदिनलाई चाहिँ टेलिस्कोपिक रड हाल्छौँ, जस्तै एफडी रड भन्छौँ, त्यो रडहरू हाल्छौँ। अथवा चाहिँ जन्म पश्चात चाहिँ ब्रेकियल प्लेक्सस बर्थ पल्सी हुन्छ, त्यस्तो जन्म पश्चात हातैहरू नचल्नेमा हामीहरू कुनै समय एक्सर्साइज दिन्छौँ, कुनै समय चाहिँ टेन्डन ट्रान्सफरहरू गर्छौँ अथवा सोल्डर मसल ट्रान्सफर सर्जरीहरू गर्छौँ। त्यो बाहेक चाहिँ स्पोर्ट इन्जुरीहरू, जस्तै कुनै कुनै बच्चाहरूको चाहिँ स्पोर्ट खेल्दा पटेलाहरू डिस्लोकेसन हुन्छ, हेबिचुअल पटेला डिस्लोकेसन, त्यस्तोमा चाहिँ सफ्ट टिस्यु ब्यालेन्सिङ सर्जरीहरू गर्छौँ होइन। अनि त्यो बाहेक अरू सर्जरी जस्तै joint preservation surgery, in case of hip preservation surgery, हामीले चाहिँ बेबी हिप प्रिजर्भेसन सर्जरी भन्छौँ। जस्तै चाहिँ जोर्नी नै जन्मजात अथवा जन्मेपछि जोर्नी नै हिपको फुस्केको जोर्नीहरूलाई चाहिँ ठाउँमा राख्ने अनि यस्तो किसिमको सर्जरी गर्छौँ। यो लगायत हामीले चाहिँ एन्टिनेटल काउन्सिलिङहरू पनि गर्छौँ, जस्तै गर्भमा रहँदा कुनै कुनै बच्चाहरूको चाहिँ क्लब फुट देखिन्छ अथवा चाहिँ स्कोलियोसिस देखिन्छ, एएमसी देखिन्छ, यस्तो बच्चाहरू चाहिँ फाल्ने कि राख्ने भनेर त्यो किसिमको काउन्सिलिङ दिन्छौँ। हामीसँग आएपछि हामी चाहिँ उहाँलाई एक्ज्याक्ट भन्न सक्छौँ कि किनभने म उपचार मैले नै गर्ने हो, त्यो रोगहरूको चाहिँ यसको यस्तो यस्तो उपचार हुन्छ, यो चाहिँ करेक्ट हुन्छ कम्प्लिटली, यसकै लागि चाहिँ गर्भ फाल्नु पर्दैन भन्ने यस्तो किसिमको काउन्सिलिङ पनि हामीले गर्छौँ।
डाक्टर साहब, यो पीडियाट्रिक अर्थोपेडिक भनेको नयाँ डिपार्टमेन्ट जस्तै इभल्भ भइरहेको छ होइन, तर अब जस्तै बच्चाहरूलाई चाहिँ जेनरल अर्थोपेडिसियनलाई देखाउनुलाई र पीडियाट्रिक अर्थोपेडिकलाई देखाउनुमा चाहिँ के फरक छ होला?
हजुर, हो। सुरुमा चाहिँ अब जहाँ उहाँहरूको एभाइलेबिलिटी अनुसार सुरुमा चाहिँ जेनरल अर्थोपेडिक्सियनलाई देखाउने हो।
हजुर,
उहाँहरूले चाहिँ पीडियाट्रिक प्रब्लम हो, उहाँहरूले गर्न सक्नुभयो उहाँहरूले गर्नुहुन्छ, उहाँहरूले गर्न नसक्ने भए चाहिँ जस्तै कति कति डिफर्मिटीहरू छ, जस्तै चाहिँ युजली जेनरल पिडियाट्रिसियनले गर्नुहुन्न, जस्तै सेरेब्रल पल्सी गर्नुहुन्न, इभन डिडिएच गर्नु हुँदैन है, एक्सेप्सन जेमा पनि हुन्छ, उहाँहरूले गर्न सक्नुहुन्छ उहाँको एक्सपर्टाइज भयो भने। तर चाहिँ कति कुराहरू ब्रेकियल प्लेक्सस बर्थ पल्सीहरू भयो, इभन कति कति कम्प्लिकेटेड क्लब फुटहरू भयो, अर फ्र्याक्चर पश्चात इन्फेक्सन पश्चात हुने चाहिँ पोस्ट सेप्टिक सिक्वाले भयो अर पोस्ट ट्रमेटिक सिक्वाले, कुनै कुनै हड्डी चाहिँ जुड्नै नसक्ने, बाङ्गो जुड्ने, यस्तो कुराहरू, जस्तै अर्को भनेको स्युडो आर्थ्रोसिस अफ टिबिया हामीले सिपिटी भन्छौँ, यस्तो कुराहरू भयो भने चाहिँ हामी कहाँमा पठाउने होइन।
ओके, हजुर
यो बाहेक मैले अर्को कुरा नि के भन्न चाहन्छु भनेपछि मैले मेरो चाहिँ मैले काम गर्दा धेरै कुराहरू देखेँ होइन।
हजुर,
कति चाहिँ बच्चाहरू अहिले पनि नेपालमा यति बच्चाहरू छन् जो कि अपाङ्गता लिएर बसिरहेका हुन्छन् कि, अनि उहाँहरूलाई कति कुरा चाहिँ थाहा छैन, यो रोगको चाहिँ उपचार सम्भव छ, यो रोगको उपचार कहाँ हुन्छ भन्ने चाहिँ सम्भव थाहा नभएर बसिरहेका छन् कि, किनभने यो सेवा चाहिँ नेपालमा त्यति धेरै फ्लोरिस भएको छैन पनि। अन्त अनि उहाँहरू के गर्नुहुन्छ, अस्पताल अथवा चिकित्सकलाई चाहिँ त्यो अपाङ्गताको परिचय पत्रको सिफारिस लिन मात्र जानुहुन्छ, त्यहाँ सिफारिस लिन जानुहुन्छ, उहाँहरूलाई उपचारलाई भनेर जानुहुन्न, किनभने उहाँहरूलाई त्यो कुरा थाहा नै छैन कि उपचार सम्भव छ हुन्छ भन्ने। त्यही भएर म के भन्न चाहन्छु भने यस्तो मैले भने जस्तै समस्याहरू कसैमा छ भने, छरछिमेक यताउति छ भने उहाँहरू हाम्रो पहुँचमा आउनुहोस्, हामी चाहिँ यसको प्राय चाहिँ अपाङ्गताको धेरै जसोको चाहिँ उपचार हुन्छ। उपचार भइसकेपछि उहाँहरूले आफ्नो दैनिकी जुन जीवनयापन चाहिँ सरल हुन्छ है, कम्प्लिटली नहोला तर प्रायः जसोको चाहिँ उहाँको जीवनयापन चाहिँ सरल हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई बर्डन हुँदैन, उहाँसँगै उहाँको फ्यामिलीलाई बर्डन हुँदैन। फ्यामिलीलाई भएन भने हाम्रो कम्युनिटीलाई भएन, त्यो भएपछि हाम्रो इभन कन्ट्रीलाई पनि जुन बर्डन हुन्छ त्यो बर्डन चाहिँ के हुन्छ, ठ्याक्कै कम हुन्छ। त्यही भएर यस्तो समस्या छ भने तपाईँहरू चाहिँ रिचमा आउनुहोस्, उपचार गर्नुहोस्, समयमा उपचार गर्नुहोस् र आफ्नो चाहिँ जीवन यापनलाई सरल बनाउनुहोस् भन्न चाहन्छु।
सरल बनाउनुहोस्। हजुर हस्, thank you so much doctor साहब।
हस्, thank you, धन्यवाद।
हजुर हस्, धन्यवाद। यो साताको प्रश्न रहेको छ, पेडियाट्रिक डाक्टर भनेको के सम्बन्धी डाक्टर हो? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्विक इन्टरनेसनल हस्पिटलमा फ्री ओपिडी कन्सल्टेसन। दर्शकवृन्द, डाक्टर साहबले भन्नुभएको जस्तै फिजिकल डिसेबिलिटी एन्ड डिफर्मिटीको पनि उपचार सम्भव छ। तपाईँको परिवार लगायत तपाईँका छरछिमेकीहरूमा पनि यस्तो डिसेबिलिटी देखा परेको छ भने तपाईँहरू दुखी भएर नरहनुहोला। डाक्टरको उचित परामर्श लिएमा यसको उपचार सम्भव रहेको छ। यसबारे थप जानकारी चाहिएमा तपाईँहरूले हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो norvikhealthexchange@gmail.com। त्यस्तै गरेर कमेन्टमा पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हस् त, अर्को साता फेरि अर्को विषयमा कुरा गर्न आउने नै छु। तबसम्मको लागि म प्रस्तोता सलुजा श्रेष्ठ तथा समस्त टिमलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्ते।